डोको बोक्न पनि आउँदैन साथीहरू, यहाँ चाहिँ हालिदिनु पर्यो अरे है। ल टाउकोमा राखिदिनु पर्यो अरे।
अब हँसिया पनि बोक है।
ल हँसी खस्यो। हँसिया चाहिँ कता कता छ?
यहाँ
ल हो त्यो हँसिया चाहिँ हातमा लिने, हातमा लिनुहोस् त।
यहाँ र अञ्जली आफै बोक्छु मैले। 5 मिनट काट्नु अन्त ढाडी एक डोको त पुरा हुन्छ मैले।
हजुरहरूको पनि छ युट्युबको? कसको छ युट्युब हो कि टिकटक हो? घाँस काट्ने कि फोटो मात्रै हो?
अञ्जली घाँस काट, हरियो घाँस, हरियो घाँस काटेको नि यहाँ आएर।
म त फ्यात्तै परेँ त। ल यहाँ माथि गर, नभए माथि यहाँ तल हिलो लाग्छ, माथि गयो भयो नि त।
मैले मजाले जान्दो रहेछु, हेर्नु न यहाँ एक डोको पुराउन आएको।
यो त पछाएर खसेर हैरान भयो।
यता हेर, हो घाँस काट। यता हेर है, अनि डोकामा घाँस हाल है, डोकामा घाँस हाल न।
तर अहिले टाइट बाँधिदिनु कि मम्मी, फुत्किला
भएको छ भएको छ।
फुत्किला कि मम्मी, अहिले टाइट बाँधिदिनु।
आएन अञ्जली।
ल हो त्यसरी भैँसीलाई लगाएर हालिदिनु अब। ल भैँसीलाई लगाएर हाले जस्तो देखाइदिनु ल।
हो
अब डोकामा घाँस हाल। हो फेरि काट।
ल हो त्यो पालो पालो खिच्छ है छोरी
यो लिन्छु ल।
घाँस।
दुध खाने मात्रै भनेर हुँदैन नि, घाँस काट्नु पर्यो नि राम्रोसँग।
हो नि, दुध कसरी खानु पाइन्छ त नत्र है।
म भैँसीलाई हालिदिन्छु, भैँसीलाई हालिदिनु।
ल म भैँसीलाई हालेको भिडियो खिच्छु भन है। ल घाँस एक भारी आयो बुहारी नानीको भन्नु पऱ्यो क्या चाहिँ।
एक बारी त आएन, हेर्नु न 5 मिनट काटेर आउँथ्यो होला अघि।
कठै चप्पल खै। अब एकचोटि गोबर पनि सर्ने फेरि अब।
चप्पल त माथि पुग्यो।
ल त्यहाँ राखिदिनु अब, भैँसीलाई हालिदिनु ल। सानो पुन्टेलाई हालिदिनु त।
भैँसीलाई गाईले खान्न
ल हाम्रो प्यारो भाइको पुन्टे भान्जी भन्छन् के अरे। ल सक्दिनु पऱ्यो।
यो
ल पुन्टे भान्जीलाई हालिदिनु पऱ्यो ल।
छोरी हो कि छोरा हो त यो?
छोरी छोरी पछ्यौरा बाँध्नु त एकपटक।
छोरी हो।
अहिले टाइट बाँधिदिनु कि मम्मी, फुत्किन्छ।
एकछिन भिडियो खिच्दा केही हुँदैन।
राम्रो देखेछ। गाईलाई दिन्छु ल।
दिनु दिनु सबैलाई दिनु ल।
हुन्छ नि यहाँ
आज मिति जिउ आएको गाईहरू त खुसी भयो त।
हो आएर हुन्छ।
हुन्छ हुन्छ।
गोबर गोबर सोरिङ
मोल पनि बुकिङ गर्ने हो कि? लाइभ दिएको भए हुन्थ्यो कि बरु है। यहाँ
नेपाल कि हामी कि हामी दिदी हो नि त खोते आएको हामीले।
तपाईँको कतिवटा मोबाइल छ तपाईँको?
हामीले
नत्र एकछिन लाइभ दिनुहुन्थ्यो नि बरु है।
बन्द छ, अफ छ
ल यो भिडियोबाट अफ गर्छु साथीहरू, म एकछिन लाइभ दिन्छु है। लाइभ दिएर के गर्ने, कसले हेरिदिन्छ अहिले यति बेलाको बेला।
नि।
ल उहाँ चाहिँ मनु भण्डारीको मुवा हुनुहुन्छ है। अघिको भिडियोमा त निस्काएको थिएँ, खिचेको थिएँ। यताबाट खिच्नुहुन्छ है गोबरलाई हेर्नुहोस् है, गोबर सर्ने, गोबर पनि सर्नु त अघिको डस्टबिन ल्याएर।
नि त्यसले हान्छ कि
ल गोबर सर्नु हेर्नु, खुट्टा सुट्टा छ हो ल हेर्नु यहाँ।
जानिछु हेर्नु, मजाले जानिछु म त।
ल दुई दुईजना मितिनी मितिनीको मोबाइल चल्दैछ क्या, यताबाट पनि चल्दैछ, यताबाट पनि चल्दैछ, आमाहरूले पनि चल्दैछ। कति रमाइलो भएको छ साथीहरू। यस्तो दिन युट्युबले यो दिन निकाल्दो रहेछ है। युट्युबबाट साथी बनेर यस्तो रमाइलो भएको छ भने साध्यै छैन।
सबैजना रमाइलो भयो, कति घुम्ने बजार नि।
ल ल ल भयो, ल भयो।
खतरा बाँधिदिनु बाबाई। अब म उताको सकिन्छ।
यहाँ फेरि हगेछ,
फेरि हगेछ अरे ल साथीहरू, यता त फेरि हगेछ अरे ल। कति रहर लागेको भने गोबर सर्न, अस्ति सर्थ्यो नि त गोबर सर्ने भनेर, त्यही माथि फेरि सब साथीको फरमाइस पनि थियो है, गोबर सराउनु है मनु भण्डारी आउँदाखेरि भन्दै हुनुहुन्थ्यो। ल हेर्नु मनु भण्डारीको गोबर सर्ने इच्छा नि पुरा भयो, साथीहरूको हेर्ने इच्छा नि पुरा भयो है।
आज पुरा भयो।
हाम्रो फर्ममा अब चाहिँ घर चाहिँ त्यहाँ तल हो, घरमा नि जान्छौँ, तर भिडियो खिच्न पाइन्छ कि पाइन्न खै घरबाट त। घरमा त ससुराको अगाडि त म त अब यो तलको फर्म पनि हो। अहिले भर्खरै भर्खरै होइन मौसम कस्तो भयो ल हेर्नु, सबैलाई कति रमाइलो भएको छ है। कोही खन्ने, कोही के भन्छ अरे भिडियो बनाउने, कोही चाहिँ बस्ने, म चाहिँ भिडियो मात्रै खिच्ने। आज बाबु आन्टीहरूलाई सबैलाई दर्शन भन न। छोरा हो, छोरालाई फेरि लाज लाग्छ क्या धेरै, ड्याडीलाई पनि यस्तोमा देखिन मन लाग्दैन, उसलाई पनि देखिन मन लाग्दैन, त्यस्तो हो क्या फेरि।
भन्यो भन्यो भन्यो।
तेरो भिनाजुलाई राख्नु न लाइभमा भन्नुहुन्छ, भिनाजुलाई रहरै छैन।
पुरै राम्रो मजा है, पुरै रङ्ग मजा।
हजुर
थाइल्यान्डबाट आएका अरे,
कस्तो ल बोल्नुहोस् फेरि अर्को भिडियो हो यो।
थाइल्यान्डबाट आएका अरे यिनीहरूलाई गाई गोरु भैँसी दुध दुहुन मन परेको अरे, अनि मैले पनि दुहेँ दुध, घाँस पनि काटेँ, बारी पनि खनेँ,
घाँस पनि काटे, बारी पनि खने।
पुरा आयो नि तिम्रो भिडियो।
पुरै मजा आयो है। उता हाम्रो मित दिदी रेडी हुँदै हुनुहुन्छ।
त्यता ओ उता पछ्यौरा बाँध्दै हुनुहुन्छ उता फेरि।
यो तौलीको यो गम्छा बनाइदिनु त त्यो बहिनीलाई।
ल यो अलि च्याप्पा मेरो रातो थियो कि, रातोको पछौडा नि कता कता गयो गयो, मेरो थुप्रै थियो के अरे।
यहाँ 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 यो रातो जसले मेरो अहिले मैले गरेको मैले समात्ने हो।
हुन्छ ल के अरे उस नगर्नु ल, ब्याग नगर्नु ल।
यस्तो मात्रै गर्नु।
ल होइन पस्नु त म एकछिन है साथीहरू, के अरे ल कति पनि नहटाउनु ल, फेरि अघिको किले ऊ भएछ कि, अघिको चाहिँ बन्द भएछ।
ओके ओके ओके। यहाँ थाइल्यान्डबाट आएका अरे, अनि यहाँ थाइल्यान्डबाट आएका अरे, यहाँ मित दिदीको घरमा आएका हामीहरू पनि खोज्दै खोज्दै हराउँदै,
ल भन्नु भन्नु हजुर।
अन्त सबभन्दा राम्रो
अनि यहाँ
यत्तिकै नेचुरल राम्रो आयो।
ड्रेस पनि खिच्नु त एउटा नभए
अनि धान रोप्दैछन्, डोको बोक्दैछन्।
खिच्ने हो। यहीँ छ बाहिर ड्रेस त थियो कि खै कता कता।
एकछिन यो यता पक्रिउँ है।
ल भयो यो मेरो ल ल्याउनु।
हजुर।
ड्रेस थियो तर सबैलाई पुग्दैन फेरि, दुईवटा त थियो, चोलो मिल्दैन होला।
फोटो खिच्ने हो, फोटो खिच्ने हो,
फोटो खिच्ने रे के भिडियो।
यो डोको
सबैलाई एकदमै रहर लागिरहेको छ साथीहरू, कोही कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ, उता उता गएर हेर्नुभएको छ फर्ममा, घरमा फेरि कति बेला हो जाने।
फोटो खिच्ने हो।
यतै रलमल्लिसक्यो कति बेला दुध दुहुने हो भोक भोकै।
ल रेडी।
यो पपी फेरि धेरैजना देखेर आत्तिएको छ। ल हेर्नुहोस् हाम्रो फर्महरू यस्तो छ है।
खै गाई दुईन
खोइ 200 आएको
के भन्नुभयो?
ल तिम्रो त्यो रिल कसले खिचेको छ त्यस्तो र त्यस्तो दामी खिचेको छ।
दुई सकेको थिएन।
सच्ची रहेछ बाबु, सच्ची रहेछ।
कति राम्रो आएको छ, यति राम्रो आउँदा नि राम्रो आएन अरे हो।
उता टिकटक बन्दैछ साथीहरू, म चाहिँ यहाँ बसेर धन्न लाइन आइरहेको छ र
म त हानेकै छुइनँ वाइफाई।
हाल्नु भएन। कहाँ
वाइफाई फोनमा, वाइफाई फोनमा
कहाँ उहाँ घरमा?
होइन, यहाँको है, यहाँको।
ए फोनमा
फोनमा यहाँ
एकैछिन
हाल्नुभएको छैन? ऊ भन्नु लगाउनु न बाबु,
भाइलाई भन्नु।
एक मिनट।
तपाईँ हाल्नु।
ऊ आन्टीलाई के अरे उस गरिदेऊ त, के अरे कनेक्ट गरिदेऊ त, ऊ जान्नु बाबुलाई भन्नु।
ओके
अन्जुलाई यसो खिचे पनि राम्रो नआएको हो चित्त।
कस्तो राम्रो देखेको क्या बहिनीलाई है?
चुजुको पास भयो।
अन्जुको कति राम्रो भयो दिदी, यो बनाइदिनु कि म अहिलेको मेरो भएन।
हो ल
नेपाली गाना।
यहाँ यसो
होइन यति बेला बस्दासम्म म ए साथीहरू ल हेर्नुहोस् त कोही भए खन्दै हुनुहुन्छ।
ल बेटा घाँस काट्यो ल। अब ऊ हेर कसरी काट्यो, त्यसरी काट्यो नि हुन्छ कहिले? खै कसरी काट्यो हात काट्नु?
ल तपाईँहरू
अघि उता भिरमा गएर काटिसक्नु भयो त, फेरि खस्यो। मैला हुँदैन केही हुँदैन, फेरि बाँधिदिनु पर्यो।
उहाँ बाँधेको कस्तो राम्रो छ त ऊ।
त्यस्तै नि, त्यही गानामा।
ए फोटो खिच्यो।
ओके 3 2 1 गो।
के यो
यो धुर्का धुनुपर्छ।
ए ल्याउनु म दिन्छु। ल हुँदै बस्नु हजुर, धुवा हुन्छ क्या।
हजुर।
सबैलाई भिडियोको छ।